सक्नुभयो परमात्मा। मेरो के भन्नु, अथवा परमेश्वरले दिइसक्नुभयो, एकदमै राम्रो भयो परमेश्वरले। यो भन्न चाहन्छु, परमेश्वरले त आशिष चाहन्छु, त्यति चाहन्छु, परमेश्वरले दिइसक्नुभयो। म एकदमै चाहन्छु परमेश्वरले, एकदमै चाहन्छु परमेश्वरले दिइसक्नुभयो। यता चाहन्छु परमेश्वरले धेरै आशिष छ। म एकदमै चाहन्छु परमेश्वरले। अब हेर्नु होला, परमेश्वरले दिइसक्नुभयो, परमेश्वरले धेरै आशिष सक्नुभयो परमात्मा। चाहन्छु म त परमेश्वरलाई सानो जुन कसरी गर्नु परमेश्वरले। म मरेको मान्छे हो, अहिले त एकदमै राम्रो भयो, परमेश्वरले दिइसक्नुभयो। फेरि पनि जान्छु परमेश्वरले मलाई उता परमेश्वरले ध्यान ध्यान छ म भने पनि चाहन्छु परमेश्वरले एकदमै छ, परमेश्वरले दिइसक्नुभयो। चाहन्छु परमेश्वरले म यति भएर चाहिँ चाहन्छु। जीवन गएँ अस्ति गएको म आज परमेश्वरले धेरै आशिष सक्नुभयो परमात्मा। म एकदमै चाहन्छु परमेश्वरले मरेको जस्तो हो, तर पनि म छु, म छैन, अब छोड्दैन सबैमा नदिन नदिन त परमेश्वरले दिनुहुन्छ। मलाई त आउँदैन, मलाई त किन गर्नु, मलाई मरेको थियो, यतै गर्नु पर्थ्यो होइन। अनि अरू त टन टन गएँ, मनुष्यले मरेको मान्छे म यस्तो भनेको गर्छ परमेश्वरले एकदमै आज परमेश्वरले भनिसक्नुभयो। त्यो चाहन्छु मरेको नै यसपालि पनि आएँ जीमा एकदमै भने परमेश्वरले एकदमै चाहन्छु परमेश्वर बुबा आमा अनि चारजना छोरा चारजना छोरी म मात्रै छु परमात्मा। म त चाहन्छु अनि जति परमेश्वरले धेरै आशिष सक्नुभयो। अनि छोरा जति चाहन्छु परमेश्वरले दिइसक्नुभयो, त्यो दिइसक्नुभयो। अनि आज पनि कति अस्ति नै गर्ने भनेको, त्यहाँ भेटेको गर्ने भनेको, अनि परमेश्वरले दिइसक्नुभयो। त्यो फेरि पनि जान्छु परमेश्वरले दिइसक्नुभयो। यहाँदेखि गएर जीवनमा अझै नै दिइसक्नुभयो परमेश्वरले नहुने न। अनि अझै चाहन्छु परमेश्वरले दिइसक्नुभयो, परमेश्वरले दिइसक्नुभयो। के चाहन्छु बुवा आमा छ चाहिँ हुन्छ, मलाई चाहन्छु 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 चाहन्छु। चाहन्छु। फेरि पनि परमेश्वरले सक्नुभयो, परमेश्वरले सक्नुभयो बा।
उहाँलाई एकदमै राम्रो भइसक्यो। उहाँ मरेको थिएँ भन्नुहुन्छ, हामी सबैले बाँचेका हुनुहुन्छ उहाँ, होइन? बाँचिसक्नुभयो, पुरा अगाडि खडा गराइसक्नुभयो। पितालाई धन्यवाद येशू मसीहको नाममा।
जगतका मालिक सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु मसीहको नाममा। र सत्यको ईश्वर, आत्माको ईश्वर चिनाउनुहुने हाम्रा अग्रज अगुवा केन्द्रमा रहने सर म्याम हजुर र यसै मैपी शाखामा रहनुहुने चारैजना सर म्यामहरूलाई म शिर झुकाएर सम्मान गर्न चाहन्छु। र आजको महिमाको लागि आफ्नो स्थानमा बसेर ईश्वरीय कार्य गर्नुहुने सम्पूर्ण लिडरजन सर म्यामहरूमा पनि उच्च सम्मान गर्न चाहन्छु। र ईश्वर चिने त परमात्मा म आफ्नै कारणले चिने, किनकि म पनि हिजोको दिनमा एक सोरासिस रोगको ग्रस्त व्यक्ति थिएँ। आज मैले ईश्वर चिनेको 18 महिना भयो। परमात्मा परमेश्वर पिता, तर मलाई परमेश्वरले हाई डोजको औषधि खाएर मलाई उच्च स्थानमा राखिसक्नुभयो। परमात्मा पिता, कहीँ गएर पनि मैले उद्धार सुधार पाएको थिइनँ। म छाला रोगको हस्पिटल, काठमाडौँको कुनै पनि रोग हस्पिटल बाँकी छैन परमात्मा पिता। तर 18 महिनाको बिचमा मलाई परमेश्वरले उच्च स्थानमा राख्नुभयो। हिजोको दिनमा परमात्मा पिता कुष्ठरोगको लक्षण हो भनेर म लेले चापागाउँ जाने बाटो कुष्ठरोग हस्पिटलमा पनि शैतान आत्माले पुर्याएको थियो। तर आज परमेश्वर पिताले एउटा टब्लेट पनि नखाएको 9 महिना भयो। परमात्मा पिता, मेरो शरीरमा कुनै पनि एउटा तिलको दाना राख्ने पनि ठाउँ थिएन। परमात्मा पिता, पुरै डाबरै डाबर, त्यो सोरासिस भनेको सांसारिक भाषामा भन्दो रहेछ भैँसीदार है। तर पनि कुनै पनि टाउकादेखि लिएर मेरो कान, मेरो शरीर कुनै पनि ठाउँ बाँकी थिएन। तर परमात्मा पिताले मलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र मेरो घर परिवारमा एकदमै अशान्ति थियो, श्रीमानको बानी थियो एकदम रिसाउने, त्योमा पनि अहिले एकदमै सुधार भएको छ। परमात्मा पिता यसमा पनि धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र मेरो नानीमा पनि टन्सिल थियो, अहिले त्यो पनि निको भइसक्यो। परमात्मा पिता यसमा पनि धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र मेरो एउटा भाइको गवाही छ, पोहोर दसैँ तिहारको बिचको गवाही हो। उसले एउटा सानो बसपारमा गेस्ट हाउस लिएको थियो। परमात्मा पिता त्यो क्रममा उसले गेस्ट खोज्ने क्रममा बाहिर निस्किँदाखेरिमा उसलाई चक्रपथको भ्यानमा लिएर गएको थियो। परमात्मा पिता दसैँ सकियो, तिहार आउने बिचमा थियो र म भाइ सबैजना सांसारिकमा हुनुहुन्थ्यो, म चाहिँ एउटा पसल छ। अनि बच्चालाई स्कुल ल्याउने लाने क्रममा म कहीँ पनि जान पाउँथिनँ। अनि त्यहाँपछि सबैजना आउने जाने गरिराख्नुहुन्थ्यो, तर त्यहाँ भन्नुहुन्थ्यो अरे अब 24 दिन नभई छोड्दैन भन्नुहुन्थ्यो। तर पनि श्रीमान जाने आउने, दिदी बहिनी जाने आउने, सबैजना सांसारिकमा हुनुहुन्थ्यो। अनि त्यहाँपछि 12 दिन पुरा भइसक्यो, भाइलाई छुटाएन। अनि त्यहाँपछि मैले सम्मान भेटी उठाएँ। त्यतिखेर म पनि नयाँ नयाँ थिएँ, अनि त्यति राम्रोसँग थाहा थिएन। अनि मैले राममाया दिदीबाट आएँ, दिदी यसरी किन भाइलाई यसरी चौकी रहिरहेको छ, के गर्ने होला भन्दाखेरिमा दिदीले भन्नुभयो सम्मान भेटी उठाऊ, अनि त्यहाँपछि म पनि गर्छु भन्नुभयो दिदीले। अनि कति 10 गते यहाँ त्यहाँ देउसी भैलोको कार्यक्रम थियो, त्यो दिनमा मैले आएँ। आएर अनि राजु अधिकारी सरको हातमा सम्मान भेटी थमाएँ। थमाएपछि त्यो दिन शनिबार थियो। धन्यवाद परमात्मा पिता। अनि त्यहाँपछि म चक्रपथ चौकी गएँ। गए पछाडि भाइलाई भेट्न 1 बजीसम्म दिन थियो। अनि जाँदाखेरिमा त्यो दिन त्यत्तिकै भयो, भाइलाई भेटेँ आएँ। अनि बेलुकामा दिदी जानुभएछ। दिदी जाँदाखेरिमा अनि भाइले के भन्नुभएछ भने ल दिदी यसमा फोन गर है भनेर एउटा लिस्ट नम्बर टिपेर दिनुभएछ। अनि त्यहाँपछि दिदीले आएर फोन गर्नुभयो, यताउता गर्नुभयो। 13 दिन 13 गतेबाट सार्वजनिक बिदा थियो। 2 दिनमा परमेश्वर पिताले भाइलाई चौकीबाट छुटाएर पनि मलाई 18 गते टिका लगाउन योग्य बनाउनु भयो। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। अनि मैले भनेको थिएँ परमात्मा यो गेस्ट हाउस बेचेर तिमी त गाडी लाइनको हो मेरो भाइ, अब गाडी लाइनमै फिर्ता हुनुपर्छ भनेको थिएँ। उसले अहिले पोखरा काठमाडौँको हाइस चलाएर हिँडिरहेको छ। परमात्मा पिता यसमा पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र मेरो गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
सर्वप्रथम त पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। पोखरामा रहनुहुने सर म्याम अथवा रहनुहुने चारैजना सर म्यामलाई पनि एकमुष्टमा सुसम्मान र ईश्वरको भरपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। ईश्वर चिने मेरो दायाँ बायाँ रहनु, सरी दायाँ बायाँ रहनुहुने सर लिडर सर म्यामज्यूहरूलाई, बाध्यबाध्यमा रहनुहुने सरज्यूहरूलाई पनि एकमुष्टमा सुसम्मान र ईश्वरको सन्तानलाई पनि एकमुष्टमा सुसम्मान भन्न चाहन्छु। ईश्वर चिने मेरै आफ्नै कारणले ईश्वर चिनाउनु भयो मेरो दिदी भेनाले। दिदी भेनालाई पनि ईश्वरको भरपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। गवाईतिरै गएँ। ईश्वर नचिन्दा चाहिँ एकदम दुःखमा थिएँ होइन, कष्ट दलदलमा थिएँ, हरेक रोगमा थिएँ। जब ईश्वरको राज्यमा आएँ, ईश्वरमा ग्रहण गरेँ, त्यहाँदेखिबाट चाहिँ मलाई सम्पूर्ण मेरो रोगहरू समस्याहरू मसीह येशूमा हटाएर परमेश्वरले भलाचामा राख्नुभयो, उच्चमा राख्नुभयो। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाई भन्नु नै ईश्वर चिन्नु नै मेरो ठुलो गवाई हो है। ईश्वर पितालाई धन्यवाद मसीह येशूको नाउँमा। मेरो गवाईले सम्पूर्ण जनहरूमा उन्नति प्रगति आशिष मिलिसकेर हजुरहरूको गवाईले पनि मेरो जीवनमा उन्नति प्रगति आशिष घर परिवार टोल छिमेकमा पनि परिसक्यो भन्न चाहन्छु। धन्यवाद मसीह येशूको नाउँमा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पोखरामा हुनुहुने सर म्याम हजुर र यहाँ जति पनि मैपी शाखामा हुनुहुने चारैजना सर म्यामहरूलाई नम्र नमन गर्न चाहन्छु मसीह येशूको नाउँमा। र जति पनि हुनुहुन्छ बाध्यवादीमा, क्यामेरामा, काउन्टरमा, गेटमा, स्टेजमा र जति पनि परमेश्वरका पवित्र जन सन्तानहरू हुनुहुन्छ सम्पूर्णलाई एकमुष्टमा धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाई के हो भने अस्ति भर्खर आन्दोलन भइरहेको थियो अनि म उता अफिसमा काम गरिरहेको थिएँ। त्यतिखेर हाम्रो अफिसमा एकदम धेरै घाटा भयो। अनि हाम्रो सरले के भन्नुभएको थियो, नानी बाबुहरू म तिमीहरूलाई पुरै स्यालेरी दिन सक्दिनँ, आधा आधा दिन्छु, जसरी हुन्छ म्यानेज गर, म 2-4 महिनापछि त म फेरि अहिले रोकेको स्यालेरी पनि दिन्छु भन्नुभएको थियो। अनि सबैजनाले हुन्छ भनेपछि हुन्छ भनेर गयो। अनि मैले परमेश्वरसँग मागिराखेँ, मेरो जम्मा 16,000 रुपियाँ आउँछ महिनाको, अनि त्यसैमा पनि त्यसको आधा आयो भने त मैले कोठा भाडा के तिर्नु, खानु के, दसैँ केले मनाउनु, अनि छोरीलाई एक जोडी कपडा केले किन्नु। पिता जे गर्नुहुन्छ हजुरले गर्नुहोस्, म त केही पनि जान्दिनँ, जसरी हुन्छ जताबाट हुन्छ सबै स्यालेरी आउने मन दिनु, सबै स्यालेरी दिने मन दिनु, सरको मन बनाइदिनु भनेर मैले मागिरहेको थिएँ। दिन पनि त्यो 16,000मा फेरि 5,000 थपेर दिने योग्यको परमेश्वर पिताले गराउनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाईले सम्पूर्णलाई आशिष मिलिसक्यो र सम्पूर्ण गवाईले मलाई पनि आशिष मिलिसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
त्रिलोकका सृष्टिकर्ता परमपिता परमेश्वर, सर्वशक्तिमान परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। र हाम्रो सबैभन्दा संसारकै अग्रज अगुवा हाम्रो पोखरामा रहनुहुने सुशीला मान प्रकाश सर, उहाँहरूका नानीहरू र समस्त परिवारमा पनि अन्तर्हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र टाढाको दूरीलाई नजिकै बनाएर हाम्रो यस मैपी शाखामा पनि सत्यताको बिउ रोप्नुहुने हाम्रो अग्रज अगुवा चारैजना सर म्याम नानी बाबुहरूदेखि लिएर सबैजना समस्त परिवारमा पनि अन्तर्हृदयदेखि उच्च सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो रिता परियार म्याम, मेरो नानीको स्कुलमा पढाउने म्याम हुनुहुन्छ। मेरो नानीहरूको माध्यमद्वारा समाचार सुनाउनु भयो, उहाँलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई गेटमा आउँदा आउँदा एकदमै उत्साहित गराउँदै चाहिँ सहयोग सपोर्ट गर्नुहुने हाम्रो हरिबहादुर बस्नेत सर हुनुहुन्छ, उहाँलाई पनि अन्तर्हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गराउनु हुने रिता ढकाल होस्ती म्याम हुनुहुन्छ, रानीवन शाखाको अहिले प्रमुख हुनुहुन्छ, उहाँलाई पनि अन्तर्हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि यो दायाँ बायाँ रहनुहुने लिडर सर म्याम गेटमा, काउन्टरमा, बाहिर वाद्यवादनमा रहेर जता सबैतिर आफ्नो ईश्वरको कार्य गर्नुहुने सबैजनालाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यो संसारमा देश विदेश गाउँ कुना कुना जुनसुकै ठाउँमा रहेर पनि ईश्वरको महिमा गरिरहनु हुने सबैजना दुःख कष्ट समस्यामा पीर चिन्ता हरेक दुःख कष्ट वेदना दलदलमा फँसेकोहरूलाई सुख शान्ति समृद्धि दिलाउनु हुने सबैजना गाउँ बस्ती बस्ती टोल सहर देश विदेश सबै ठाउँमा रहेर हाम्रो ईश्वरको सत्यताको बाटो देखाउनु हुने सबैजना देश विदेश सबै ठाउँमा रहेर कार्य गर्नुहुने प्रमुख उपप्रमुख लिडरदेखि आत्मिक जनदेखि लिएर सबैजनालाई मैले एकै मुष्टमा सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो सबैभन्दा ठुलो गवाही भनेको ईश्वर चिन्नु हो। ईश्वर मैले चिन्न पाउनु नै सबैभन्दा ठुलो गवाही हो। म कति सुख शान्ति समृद्धिको लागि आनन्दको लागि कति भौतारेर हिँडेको थिएँ, 25 वर्षसम्म भौतारेर हिँड्दा पनि कहीँ पाएको थिइनँ। र घर परिवारसँग अशान्ति हुने, कहिल्यै झैँ झगडा मात्रै हुने, मेलमिलाप नहुने, सानोतिनो कुरा गर्दा पनि मेलमिलाप नहुने र म अब बाँच्दिनँ मर्छु भनेर हिँडेको मान्छे मलाई हार्ट एट्याकसम्म भएर हस्पिटलको बेडमा पुग्दासम्म पनि मलाई मेरो सही सोच, पोजिटिभ सोच, सत्य आत्मा सही दिएको परमेश्वरले दिनुभएको रहेछ र मैले सही सत्य नै सोचेको कारणले मलाई हस्पिटलको बेडबाट पनि जुरुक्क उठाउनु भएको छ परमेश्वर पिताले। र मैले चिन्न पाएँ, सबैभन्दा ठुलो गवाही मेरो यही हो। र पटक पटक हरेक शिरदेखि पाउसम्म हरेक समस्याहरू थिए, युरिक एसिड, प्रेसर त पछि हार्ट एट्याक भएपछि मात्रै सुरु भएको हो, तर पनि धेरै कुराहरू थियो। नसा चेपिएर, ढाडको नसा चेपिएर 7 वर्षसम्म थला परेको थिएँ। तर ईश्वर चिनेको आएको दोस्रो दिनमै मलाई एकदमै भलचङ्गा बनाउनु भयो। कति हस्पिटलको औषधि भनेको बाँचिन्जेल खानुपर्छ प्रेसरको औषधि भनेर डक्टरले दिनुभएको थियो भने म जब 2080 साल फागुनको 16 गते यहाँ ग्रहण गरेको थिएँ, ग्रहण गरेका भोलिपल्टदेखि नै मैले मेरो शरीरमा परिवर्तन पाएँ। एकदमै हल्का भयो, के अरे बेलुन जस्तो हल्का शरीर भयो बिहान उठ्दाखेरि। त्यहाँदेखि मैले लामी डाँडामा म्याम सरहरूको पनि भेट गर्न पाएँ 3 दिनभित्रमै। र म एकदमै औषधि खाइरहेको मान्छे, एक महिनामा प्रेसरको औषधि पनि सर्लक्क छोडेँ। अहिले 20 महिना 9 दिन भएको छ, मैले एउटा सिटामोलसम्म पनि खाएको छुइनँ। मर्नु परे बरु यत्तिकै मर्छु, तर म खान्न भनेको छु। अहिले हरेक ठाउँमा मागेको छु, हरेक पल पल समस्या आउँदाखेरि पनि धैर्य गरेर बसेको छु होइन। परिवारले जतिसुकै गर्न खोज्दाखेरि पनि मैले राम्रोसँग गर्नुपर्छ, यस्तो राम्रो पाएका छौँ भनेर भनेको छु होइन। उहाँहरू र जति गरे पनि ईश्वरभन्दा ठुलो कुरो अरू केही पनि छैन भनेर भनेको छु होइन। त्यसो हुँदाखेरि सबैभन्दा ईश्वर ठुलो हुनुहुन्छ भनेर सबैजनालाई मैले पनि भनेको छु, आफूले जानेको बुझेको गरिरहेको छु र सबैभन्दा ठुलो ईश्वर नै हुनुहुन्छ, सबैजनाले गर्नुपर्छ। परिवारसँग पनि एकदमै मेलमिलाप गरेर हिँड्नुपर्छ भनेर भनेको छु। अहिले पनि मैले कति गर्न खोज्दाखेरि मैले मेरो योजना होइन रहेछ, ईश्वरको योजना कहिले ईश्वरको योजना हो, ईश्वरले गर्नुहुनेछ। त्यसो हुँदाखेरि एकदमै एकदमै चाहिँ भर भरोसाका साथ गरेको छु, विश्वासमा बढेको छु। त्यसो हुँदाखेरि सबैजनाले गर्नुहोला। यहाँ सरले अघि पनि आवाज उठाउनु भएको थियो, बिउ जति हामी रोप्न सक्छौँ त्यति नै फलिफाप हुन्छ। तर म चाहिँ मैले गरेको छु, तर मैले अहिले पाएको छु कि ईश्वरको योजना होला। ईश्वरले योजना हुन्छ, सानो गवाईले होइन ठुलो गवाई उहाँले चाहिँ दिन लागिरहनु भएको छ। धैर्य गरेको छु, बेला बेला मन कमजोर भए पनि एकदम अडा र खडाका साथ मैले अगाडि बढिरहेको छु भन्दै मेरो गवाईले चाहिँ हजुरहरू सबैजनालाई आशिष, ईश्वर के अरे फलभन्दा आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मलाई फलभन्दा आशिष मिलिसक्यो। सबै घर परिवार, इष्टमित्र, साथीभाइ, संसारलाई नि सुख शान्ति समृद्धि, यो देश विदेश आन्दोलनदेखि लिएर हरेक कुरा अशान्तिबाट पनि शान्तिमा बदलिसक्नुभयो परमात्मा परमेश्वरले भन्दै यस स्टेजबाट बिदा माग्न चाहन्छु। धन्यवाद सम्पूर्णमा फेरि उच्च सम्मानका साथ धन्यवाद, धन्यवाद, धन्यवाद।
पिता येशू मसीहको नाममा पिता अनगिन्तीको धन्यवाद, धन्यवाद पिता येशू मसीहको नाममा पिता। यो समय पिता हजुरले आजको दिन पनि चुन्नुभयो परमात्मा, हजुरलाई यसमा पनि अनगिन्तीको धन्यवाद गर्छु पिता। येशू मसीहको नाममा परमात्मा सत्यको ईश्वर धन्यवाद छ भनेर हामीलाई चिनाइदिनु भयो। हाम्रो सत्य पिता, हाम्रो पोखराको अग्रज अगुवा सुशीला म्याम र प्रकाश सर हजुरलाई उच्च सम्मान र शिर झुकाएर नम्र नमस्कार गर्छु परमात्मा, धन्यवाद गर्छु पिता। येशू मसीहको नाममा परमात्मा सम्पूर्ण पिता आफ्नो हाम्रो सन्तानलाई टाढाको दूरीलाई पनि नजिक बनाएर सिकाउनु पिता, नजिकको दूरी ल्याउनु भयो। हाम्रो चारैजना अग्रज र अगुवालाई मेरो एकै मुष्टमा उच्च सम्मान र शिर झुकाएर नम्र नमस्कार गर्छु परमात्मा, धन्यवाद गर्छु पिता। येशू मसीहको नाममा पिता सम्पूर्ण हजुरले चुन्नु भएको लिडर सर म्याम हजुर पिता सम्पूर्ण वल्लो छेउदेखि पल्लो छेउसम्म गेटदेखि पिता सम्पूर्ण हजुरको कार्यभार सम्हालेर बस्नुहुने चारै सम्पूर्ण मेरो अभिभावक भन्छु। अनि ईश्वर पवित्र सन्तानप्रति म एकै मुष्टमा उच्च सम्मान र शिर झुकाएर नम्र नमस्कार गर्छु, धन्यवाद गर्छु पिता। येशू मसीहको नाममा हे ईश्वर, हे पिता परमात्मा, यस्तो जीवन जसको त कोही थिएन, आज तेरो लागि म छु भनेर सत्यको मार्ग देखाइदिनु भयो। फेरि पनि परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद छ पिता। येशू मसीहको नाममा पिता, पिता चङ्गाइ पाए रानीकोट शाखाको रिता उस्ती म्याम हजुरद्वारा पिता चङ्गाइ पाए पिता। हाम्रो चारैजना अगुवा सर म्याम हजुरद्वारा परमात्मा उहाँलाई अझ पनि पिता उच्च सम्मान र शिर झुकाएर नम्र नमस्कार गर्छु परमात्मा, धन्यवाद गर्छु पिता। येशू मसीहको नाममा पिता हिजोको दिन पिता चिनेको त मैले पिता सर हजुरको द्वारा हो, सर हजुर कुलतमा थियो पिता, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो नम्र नमस्कार गर्छु परमात्मा, धन्यवाद।
ईश्वर त आत्मामा छ भनेर यस्तो महान अगुवा पाएँ पिता। यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद छ पिता। येशू मसीहको नाममा पिता। पिता हजुरको सन्तान सम्पूर्ण पिता हजुरको सन्तान भएर साथसाथै किनभनेदेखि उन्नति हालत सँगसँगै उन्नति र प्रगति पनि आउँदो रहेछ परमात्मा। हिजोको दिनमा हालत आउँदाखेरि आत्तिन्थ्यो, कहाँ गएर के होला भनेर त्यस्तो गरेर हिँडेको थियो। साथसाथै ठुलो ठुलो उन्नति दिनुभएको छ परमात्मा। हजुरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। हे ईश्वर परमात्मा परमेश्वर, आज त सम्पूर्ण परिवार एकै ठाउँमा बसेर महिमा गर्ने र यस्तो परमेश्वरको गुणगान गर्ने पनि सबैलाई आत्मा दिनुभएको छ परमात्मा। यसमा पनि अनगिन्तीको धन्यवाद छ पिता येशू मसीहको नाममा पिता। यो दसैँभन्दा अगाडि दसैँको माहौलले गर्दाखेरि व्यापार पसलले गर्दाखेरि अलिकता परमेश्वरमा समय दिनु सकेन। त्यसमा पनि पिता अनेकौँ समस्या आएको थियो पिता। समस्या त केही पनि होइन, मेरो आत्मामा त सदा सर्वदा परमेश्वर छ भनेर अग्रज अगुवाले त्यति नै पिता सान्त्वना दिएर उत्साहित बनाएर गरिरहेको थियो। त्यही पनि कता कता डर लाग्थ्यो, कता कता भड्किन्थ्यो आत्मा, तैपनि जानु पाएन। एकचोटि अग्रज अगुवाको मुख देखे मात्रै पनि चङ्गै हुन्थ्यो जस्तो लाग्थ्यो पिता। यसमा पनि अनगिन्तीको धन्यवाद छ पिता येशू मसीहको नाममा परमात्मा पिता परमेश्वर। म अङ्कलको आफन्त अङ्कल हजुरको म अलिकता गवाई जोड्नु चाहेँ परमात्मा। पिता क्यान्सर लागेको भनेर भनेको थियो, तर मलाई त के म त परमेश्वरमै विश्वास गर्थ्यो, आशा गर्थ्यो, भरोसा गर्थ्यो। अनि त्यही पनि बहिनीहरूले भने कि दिदी के गर्ने त बुवालाई यस्तो यस्तो भएको छ भनेर भनेको थियो। अनि ल्याउन त एकचोटि सर हजुरकोमा सर हजुरमा हुन त उहाँ पनि ईश्वरकै सन्तान, मन दिनु सकेको थिएन होइन, किनभनेदेखि नजिक पनि हुनु सकेको थिएन। बहिनीहरू पनि त्यति दह्रो थिएन, त्यही पनि ठिकै छ त हिँड्न त ईश्वरको योजना भने हाम्रो अधिकारी सर हजुर र कल्पना म्याम हजुरकोमा ल्याए। त्यहाँदेखि प्रार्थना अन्य भाषा गऱ्यो, सबैजना हामी मिलेर प्रार्थना र अन्य भाषा गऱ्यो। यहाँबाट पनि ठाउँ ठाउँ हिँडेर जान्थ्यो, दिउँसोभरि आनन्द हुन्थ्यो। रात परेपछि मलाई यहाँ पोल्यो र त्यहाँ पोल्यो भन्थ्यो। मेरो छोरी त होइन, ईश्वरको छोरीले चङ्गाइदिन्थ्यो, अलि भए ठिक भएर बस्थ्यो। फेरि उहाँहरू त कच्चा थियो, मन पनि त्यति दिनु सक्थेन। अनि उहाँहरू दिदीबहिनी भएर भएन, बरु हस्पिटलै लगौँ भनेर लानुभयो, हस्पिटल लग्यो। अब किनभनेदेखि परमेश्वरलाई छोडेर बाहिर हिँड्नु थालेपछि त त्यसले कहाँ पाउला र खाइहालौँ भनेर त त्यसले कुरेर ढोकामै बसिरहेछ होइन। तर किनभनेदेखि मन दिनु सकेन। उहाँहरूको परमेश्वरको नि योजना यही थियो होला। ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यति भएन, घर लाने पनि कोही थिएन घरसम्म पुर्याउने। सर हजुर मामा पर्छ, सर हजुरले पुर्याइदिनु भयो। अनि अङ्कल आउनुभएको थियो, अङ्कल दुवैजना भएर पुर्याउनु भयो, राम्रैसँगले पुर्याउनु भयो। पुर्याएर एक दुई दिन पछाडि उहाँको स्वर्गवास भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद छ पिता येशू मसीहको नाममा। परमात्मा यो ठाउँमा पिता, यो धरतीमा पिता हजुरले आत्मा दिनु नसके नि स्वर्गमा पुरा महिमा हजुरको महिमा गरेर बस्नु भएको छ पिता। हजुरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद छ पिता येशू मसीहको नाममा। परमात्मा देउरा देउरानी पनि पिता महिमा नजुटेको एक दुई महिना भयो होला। जाउँ न त भने मैले खालि वचन जाउँ न त भनेर वचन दिन्थ्यो, प्रार्थना गर आऊ भनेर भन्थ्यो। उहाँहरूले मनै नगर्ने, हुँदा हुँदा आउँदा पनि नआउने। पिता हजुरलाई धन्यवाद पिता येशू मसीहको नाममा। अनि आउँदै नआउने, भोलि त पिता जसरी भए पनि हजुरको छोराछोरी हो, जसै गरी भए पनि बोलाएर ल्याउनु पर्छ। भोलि त महिमा छ, शनिबारको दिन सबातको दिन छ, ल्याउनु पर्छ है परमात्मा भनेर भनेको थियो। जस्तो प्रार्थना मागेको थियो त्यसरी नै देउर र देउरानीलाई पनि ल्याउनु भयो पिता। हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। पिता पिता हाम्रो सञ्चालिका म्याम हजुरलाई नि उच्च सम्मान शिर झुकाएर नम्र नमस्कार भन्छु परमात्मा। मेरो गवाईले सम्पूर्णलाई आशीर्वाद र दबाई मिलिसक्यो।
हजुरहरूको गवाही वचनले पनि मलाई पुरा आशीर्वाद र अनुग्रह मिलिसक्यो भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा पिता।
नमस्ते। सर्वप्रथम त पोखरामा हुने सर म्याम, मैपी शाखामा हुने सर म्याम सबैलाई एकैमुष्टमा नम्र नमस्कार भन्न चाहेँ। जति पनि लिडरजनहरू हुनुहुन्छ, बाध्यगदन हुने ईश्वरको सन्तानहरू जति पनि हुनुहुन्छ सबैलाई एकैमुष्टमा नमस्कार भन्न चाहेँ। म ईश्वर चिनेको चाहिँ 10 वर्ष भइसक्यो। मलाई चाहिँ गठिया बात भन्ने रोग लागेको थियो। मलाई डक्टरले नै बाँच्दैन, अब 1-1.5 वर्षपछि मर्छ भनेर डक्टरले माया मार्नु भएको थियो। मैले गवाई त पहिला गोर्खामा भनिसकेको थिएँ, तैपनि यहाँ चाहिँ फर्स्ट टाइम हो मैले गवाई भनेको। अनि म 6 महिनासम्म एउटै थलामा दिसा पिसाब भएर बसेको थिएँ र मलाई यहाँ लिएर आउनुभएको चाहिँ सुसमाचार सुनाउनु भएको कविता बहिनीले हो। यहाँ आइसके पछाडि राजु सरको गवाई सुने मैले। उहाँको गवाई सुनेपछि मलाई एकदम उत्साहित भएँ। त्यसपछि उहाँलाई ठिक हुनेले मलाई पनि हुन्छ भन्ने मन बनाएँ। मैले नखाने कुरा पनि खाएको थिएँ, खानेकुरा पनि खाएको थिएँ औषधिको रूपमा, नजाने ठाउँमा पनि गएको थिएँ, जाने ठाउँमा पनि गएको थिएँ। मेरो शरीरलाई अब बचाउन सक्दिनँ भन्ने भएर अब मलाई चितामाथि राखेपछि मात्रै मैले मेरो शरीरलाई तातो हुन्छ भन्ने भएको थियो। मैले धारामा नुहाउन सक्दैन थिएँ, चिसो पानी मेरो टाउकोमा हाल्ने बित्तिकै म फेन्ट भएर ढल्ने अवस्थामा पुग्थेँ। त्यस पछाडि अहिले चाहिँ म मजाले धारामा नुहाउन सक्ने र म त्यो कुहिएको शरीरबाट म एउटा कोठाभित्र कुहिएर बसेको थिएँ। मलाई आफन्तीहरूले पनि छिघिन गर्नुहुन्थ्यो। त्यति बेला दुखाइको पीडा आकाशमा चम्केको बिजुली र मेरो शरीरको दुखाइ एउटै हुन्थ्यो भने त्यो दुखाइ त मेरो परमेश्वर पिताले ठिक गरिसक्नुभयो। अहिले त्यो आफन्तीहरूले भनेको भनाइ गरेको छिघिनबाट चाहिँ त्यो वचन चाहिँ अहिले पनि बेला बेलामा चस्किने दुख्ने गर्छ। अनि त्यो पनि मेरो लागि अहिले त केही पनि होइन। म एकदमै यस्तो भएर यत्रो ईश्वरको जनहरूप्रति आएर म यसरी गएँ भन्न सक्छु भनेर पाउँछु होला भनेर त मैले सोचेकै थिइनँ। म त मरेको मान्छे हो भन्ने ठान्थेँ, तर आज यसरी हिँड्न सक्दा बोल्न सक्दा चाहिँ मलाई एकदमै खुसी, म जस्तो संसारमा खुसी कोही पनि छैन होला जस्तो लाग्छ। अर्को गवाई चाहिँ मैले के भन्न चाहेँ भने मेरो नानी पिरियड भएको नभएको 4 महिना भएको थियो। त्यो 4 महिनाको बिचमा मैले डक्टरहरूबाट लगेर देखाउँदाखेरिमा उहाँहरूले चाहिँ हर्मोन चेन्ज भएर अब केटा पो हुने हो कि भनेर जम्मै चेक जाँच गर्नुभयो। हर्मोनको कारणले गर्दाखेरि दारी जुङ्गाहरू पलाएको छ कि भनेर उहाँहरूले सब चेक जाँच गर्दाखेरि रोग केही पनि देखिएन। अनि मैले नानीलाई पहिला पनि जाउँ सच्चाइमा भन्दाखेरि मानेको थिएन, होइन त्यहीँ जानुपर्छ अब रोग पत्ता नलागेपछि भनेर यहाँ लिएर आएपछि लिएर आएको 4 दिनको दिनै मेरो नानी स्कुलमा पिरियड भएछ। त्यसपछि नानीले चाहिँ मलाई स्कुलबाटै फोन गरेर मम्मी पिरियड भएँ म भनेर नानीले भन्दाखेरि मैले चाहिँ के भने मैले त फेरि पनि तिमीलाई छोरीको जन्म दिएछु, छोरा र छोरी थाहा हुन्थेन तिम्रो त्यो हर्मोन चेन्ज भएको भएदेखि, तर फेरि पनि मैले तिमीलाई छोरीको जन्म दिएँ, दोस्रो जन्म हो भनेर म घरमा रोएँ। त्यो त मेरो के अरे उत्साहितको आँसु थियो। नानीको पनि त्यस्तो भयो। फेरि अहिले चाहिँ मलाई त्यति बेला के भन्नुभएको थियो भने आफन्तीले मेरो एउटा औषधि उपचार गर्ने पैसा पनि हुन्थेन मसँग, म एकदमै भिखारी अवस्थामा पुगेको थिएँ, पैसा पनि सिद्धेको थियो र मेरो शरीर नबाच्ने अवस्थामा पनि थियो। मेरो शरीरबाट पिप चुहिएर गन्ध आउँथ्यो, मसँग कोही पनि नजिक जानुहुन्थेन। त्यसै क्रममा चाहिँ मलाई बिस्तारै बिस्तारै म इन्डिया गएँ, इन्डिया गएर उपचार पनि गरेँ, हल्का केही कम भयो। टिचिङ हस्पिटलको डक्टरले चाहिँ बाँच्दैन भनेर मलाई निकालिदिनु भएको थियो। त्यसै क्रममा मेरो आफन्तीले मलाई सपिङ गर्नलाई न्यु रोडमा गएर सपिङ गर, तिजमा चुरा लाउन जान्छु भन्दाखेरिमा मेरो आफन्तीले मलाई न्यु रोड गएर सपिङ गर भन्नुभएको थियो। त्यो वचन अहिले पनि मलाई गुन्जिरहन्छ। तर अहिले उहाँको बच्चालाई मैले विदेश पुगेर सपिङ गरेर ल्याइदिन सक्ने अवस्थामा पुर्याउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद। मेरो चाहिँ हस्बेन्ड उता के अरे कोरिया बस्नुभएको अहिले 13 वर्ष लाग्यो। यो म चाहिँ गएको 9 महिनामा अस्ति दसैँ तिहार मनाउन, मेरो बच्चाहरूलाई दसैँ तिहार मनाउनको लागि म आएको हो। उहाँ गइसके पछाडि म 1-1.5 महिना चाहिँ यत्तिकै खाली बसेँ। त्यसपछि म काममा लागेको थिएँ, कम्पनीमा काम लागेको थिएँ। त्यही काममा लाग्दाखेरि पनि मेरो नेपाली एकजना साथीले नै मलाई त्यहाँबाट त्यो कम्पनीको साहुलाई चाहिँ यसले काम गर्दैन अथवा यसले भाषा जानेको छैन भन्ने बहाना बनाएर मलाई त्यहाँबाट निकालिदिनु भएको थियो एक हप्ता काम गरे पछाडि। त्यसमा पनि मैले ईश्वरसँग के मागेको थिएँ भने पिता उहाँले काम गर्दाखेरि मैले पनि काम गरेर खान पाउनुपर्छ पिता, योभन्दा राम्रो ठाउँमा मलाई काम लगाइदिइसक्नुभयो भनेर म त्यहाँबाट निस्केको थिएँ। उहाँले मलाई पैसा दिनुभएको थिएन, तैपनि त्यसको अर्को महिना पछाडि मेरो हिसाबमा जम्मा 45,000 रुपियाँ आउनु पर्थ्यो भने ईश्वरले मलाई 53,000 रुपियाँ दिने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद। र अर्को गवाई भन्नुपर्दाखेरि म फेरि अर्को ठाउँमा म रेस्टुरेन्टमा काम लागेको थिएँ। अघिल्लो दिन काम लागेँ, भोलिपल्ट मैले त मेरो भिजामा त म देखेर काम गर्न पाउँदिनँ, म लुकेर काम गर्नुपर्ने हुन्छ। लुकेर काम गर्ने अवधिमा चाहिँ म अघिल्लो दिन काम लागेको थिएँ, भोलिपल्ट ठ्याक्क पुलिस आउनुभयो क्या। पुलिस आउनुभयो, एकजना फिलिपिन्सको साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ भागिहाल्नुभयो। अनि कोरियनले मलाई पनि भाग भाग भनेको थियो, म चाहिँ पुलिसको र मेरो आँखा जुधिरहेको छ, म मनुष्यसँग त भागुन्न तर ईश्वरसँग त म भाग्दिनँ, मलाई गवाही दिनुपर्छ पिता, जहाँ तिमीहरूलाई अप्ठ्यारो पर्छ त्यहाँ मेरो उपस्थिति हुनेछ भनेर हजुरको वचनमा भन्नुभएको छ पिता, यही वचन मेरो जीवनमा लागू भइसक्यो भनेर मैले भनेको थिएँ। मलाई त गवाही दिइसक्नु भयो भनेर म पर्दाको यसो छेल पारेर बसेको थिएँ, पुलिस फर्केर जानुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद। त्यस पछाडि बेलुका मैले घरमा आएर के भनेँ भने आज पुलिस आयो भन्दै मलाई पक्रेर लगेन नि भनेर मैले श्रीमानसँग कुरा गर्दा अनि तिमी भाग्न पर्दैन त भने मैले भागिनँ, म मनुष्यसँग त म भाग्थेँ, ईश्वरसँग म कहाँ भाग्ने, ईश्वर हुनुहुन्थ्यो मेरो साथमा। मैले प्रार्थना गर्दै पर्दाको छेल पारेँ, पुलिस फर्केर जानुभयो भने जहिले पनि म ड्युटी जाने बेलामा चाहिँ ईश्वर मलाई अहिले जसरी लिएर जानुभएको छ भरे पनि मलाई त्यसरी नै ल्याउनुपर्छ भनेर मागेको थिएँ। मलाई जस्ताको जस्तै त्यसरी नै ल्याएर मैले काम गरेर काम गर्ने योग्यको चाहिँ बनाउनु भयो ईश्वरलाई, यसमा पनि ईश्वरलाई धन्यवाद छ। यसरी नै मैले हरेक गवाही त कति छन् कति छन्, 10 वर्षको अन्तरालमा कति गवाही आए आए त्यो त भनेर साध्यै छैन, तैपनि समय मेरो लागि मात्रै होइन, त्यही भएर सर्टकटमा मैले गवाहीलाई यहीँ टुङ्ग्याएँ। मेरो गवाहीले हजुरहरू सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद। हस्त नमस्ते।
त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद। त एकदम सम्पूर्ण सर म्यामहरूलाई अनि मलाई सुसमाचार सुनाएर ल्याउनु हुने मेरो विष्णुमाया श्रेष्ठ दिजूलाई अनगिन्ती धन्यवाद गर्दछु। त म एकदम धेरै सताइएको कारण चाहिँ यही कामले छोप्ने समस्याले हो। निको भइसकेको थियो तर मेरै घटी कमी कमजोरीले होला, औँसी पूर्णिमा कहिलेकाहीँ छोइरहन्छ तर केही छैन, त्यो एकछिन आउँछ, त्यो हट भन्ने बित्तिकै सम्पूर्ण समस्याहरू हटिहाल्छ। त एकदम धेरै धेरै गवाईहरू दिनुभएको छ। अनि हामीले चाहिँ एकजना भिनाजुको चाहिँ 35 लाख रुपियाँ पैसा चलाएका थियौँ, अनि उहाँलाई चाहिँ जग्गा किन्नु भएछ नि 33 लाख रुपियाँ दिनुपर्ने रहेछ। अनि हामीसँग पैसै पुगिरहेको थिएन। अनि म मेरो पेसा भनेको चाहिँ मेरो आफ्नै कन्सल्टेन्सी छ, अनि म पढाउँछु पनि, म आफै एप्लाई गरिदिन्छु स्टुडेन्टहरूको। अनि पैसा पुगिरहेको थिएन। अनि मम्मीले चाहिँ आफन्तहरूसँग माग्ने कि सुनहरू बेच्ने कि के गर्ने भन्नुभयो। मम्मी तपाईँ पिन नगर्नु, स्टुडेन्टहरूको मैले एप्लाई गरेको छु वर्किङमा, भिजा आयो भने पैसा पुग्छ भनेको थियो, तर ढिला आउँथ्यो भिजा। त्यो पालि चाहिँ मैले पिता हामीले कसैसँग हात फैलाउनु नपरेछ पिता, आफै पैसा जम्मा गर्नुपर्छ 33 लाख रुपियाँ भनेको थिएँ। अरूको 90 दिन लाग्थ्यो भिजा आउन भने चाहिँ 60 दिनमै भिजा आएर 15-16 लाख पैसा चाहिँ त्यसबाट कलेक्ट भएर चाहिँ जम्मा गरेर 33 लाख रुपियाँ तिर्न सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। त्यसै गरी म चाहिँ एकदम यो अब 6-7 महिना अगाडि चाहिँ म जापान गएको थिएँ, 3 महिना म चाहिँ वहीँ बस्ने गएँ भनेर गएको थिएँ, तर त्यहाँ मलाई बस्नै मन लागेन होइन, बस्नै मन लागेन। अनि भाइको पनि त्यहाँ आफ्नै कम्पनी छ, अनि उसले चाहिँ अनि कम्पनी खोलेको रहेछ, दिदी त यहीँ बस, नेपाल जानु पर्दैन, मलाई कामसाम सघा, अरूकोमा काम पनि गर्नु पर्दैन, त म्यानेजर भएर बस भनेको थियो। तर मलाई बस्नै मन लागेन, खालि महिमाको मात्रै याद आउने। अनि लाइभ हेर्थेँ बुधबार शनिबार। अनि पछिबाट अनि मैले थाहा पाएँ कि महिमा भनेको कति विदेशमा गएपछि कति महत्त्व हुने रहेछ भनेर। अनि म बुधबार पनि छुट्याउँदिनँ, शनिबार पनि छुट्याउँदिनँ, शनिबार सबै के अरे सरी बुधबार अफिसै बन्द गरेर अनि म महिमामा जहिले म जुटिरहेको हुन्छु। त ईश्वरले मलाई जुटाइरहनु भएको छ, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। अनि मेरो कन्सल्टेन्सी चाहिँ म पार्टनरमा चलाएको थिएँ। अनि म 3 महिना जापान बस्दाखेरि चाहिँ मेरो पार्टनरले चाहिँ सबै गडबड गरिदिनु भएछ होइन, पैसा म आउँदाखेरि त पैसा पनि छैन, स्टुडेन्ट पनि छैन। अनि म चाहिँ पिता यसरी त कसरी हुन्छ, यो कन्सल्टेन्सी म एक्लै ओनर हुनुपर्छ है पिता भनेर मैले मागेको थिएँ। माग्दा माग्दा उहाँ आफै म्याम म हजुरसँग अब म पार्टनरसिपमा काम गर्दिनँ, म हजुरबाट छुट्टिन्छु, तपाईँ एक्लै चलाउनुहोस् भनेर चाहिँ उहाँले चाहिँ पैसा पनि नलिकन कन्सल्टेन्सी छोड्नुभयो र अहिले म एक्लो ओनर भएको छु। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। एकदम धेरै समस्याहरू थियो होइन। अनि एकदम मेरो भाइ चाहिँ अनि मम्मी र म मात्रै बस्ने हो, एकदम धेरै धामी झाँक्रीकोमा धाइरहनु पर्ने, पैसा त कति कति खर्च गर्ने। यहीँ दिजु हुनुहुन्छ विष्णुमाया श्रेष्ठ दिजूले नै धामीहरू खोजेर हामीलाई उयो लगिदिनुहुन्थ्यो, केही भएको थिएन। तर यहाँ ईश्वरको राज्यमा आएपछि उता जापानमा पनि भाइको रेसिडेन्ट कार्डहरू पनि यहाँ ईश्वरको राज्यमा आएपछि पुरा भयो, उसले कम्पनीहरू खोल्ने पनि यहीँ आएपछि पुरा भयो होइन। त यसमा पनि अनगिन्ती धन्यवाद। काहीँ नपाएको उद्धार मैले ईश्वरको राज्यमा आएपछि यहाँ एकदम आनन्दको जिन्दगी पाएको छु। यस्तो यो कामले छोप्ने समस्या त एकछिन आउँछ, त्यो त मसीमा हट भइहाल्छ होइन, विश्वास गर्नुपर्छ, महिमामा जुट्नु होला। अनि म एक्लै हो अहिले, कन्सल्टेन्सी एक्लै चलाउँछु, त्यही पनि बुधबार चाहिँ म बन्दै गरेर आउँछु यहाँ। म 6:30 बजीदेखि 10:30 बजीसम्म नन स्टप 3वटा क्लास पढाउँछु। अनि हतार हतार ला ढिला भयो भनेर आमा र छोरी आउँछ होइन। हुन त्यही दिल्ली बजारमा छ, म दिल्ली बजारदेखि आउँछु, हिँड्दै गयो भने 1 मिनटको दुरीमा छ, तर अब यहीँ पहिलादेखि यहीँ आइरहेको भएर यहीँ आउन मन लाग्छ, यति धेरै उत्साहित हुन्छु होइन। अब कहिलेकाहीँ त्यो शैतानले त उ गरिहाल्छ, त्यो त पैतालाको धुलो बनेर हट भइसक्यो। त ईश्वरलाई अनगिन्ती धन्यवाद, यति धेरै खुसी दिनुभएको छ। सचमा भन्नुपर्दा म जापानै बस्छु भनेर गएको थिएँ, तर मलाई त्यहाँ बस्नै मन लागेन। म एकदम जब म बस्छु भन्थेँ र फर्म भर्नु पर्थ्यो, भाइले चाहिँ दिदी तँ यो फर्म भर, हामी यहीँ बस्नुपर्छ, हामी मम्मी हामी तिनजना मात्रै हो, बुवा चाहिँ छुट्टै बस्नुहुन्छ, अर्को मम्मी हुनुहुन्छ, अनि पछि हामी यहीँ बस्नुपर्छ भन्थेँ। अनि जब त्यो फर्म भर्न लाग्यो मलाई बस्नै मन लाग्दैन थियो, अनि मलाई मर्न मन लाग्ने, त्यो रेलहरू कुदिरहन्थ्यो, स्ट्रेस, त्यो रेलमा गएर हाम फालौँ जस्तो लाग्थ्यो, माथि बिल्डिङमा गएर हाम फालौँ जस्तो लाग्थ्यो, मलाई त्यहाँ बस्नै दिएन कि। अनि म नेपाल आएँ। अब फेरि भाइले पनि अब किन नेपालमा बस्नु दिदी, हामी यहीँ बसौँ, त परमेश्वरसँग माग, हामी तिनजना आमा छोराछोरी किन छुटेर बस्नु भन्नुभएको छ। अब ईश्वरको योजना के छ, मलाई जापानमै बसाउनुहुन्छ कि यहीँ नेपालमा राख्नुहुन्छ, त्यो मैले परमेश्वरलाई छोडेको छु। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। त धेरै गवाई थियो, कस्तो डर बिर्सेँ त। अब ईश्वरलाई धन्यवाद। र मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो। फेरि पनि मेरो भिनाजु, हरि बस्नेत भिनाजु र विष्णुमाया श्रेष्ठ दिजूलाई एकदम अन्तरात्मा हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद।